गर्मी छ, यति गर्मी छ, चिल्लो गराउनु भएको छ हाम्रो बुवाले कुलो खनेर। म चाहिँ भात खाँदैछु साथीहरू। नानी त पुरा डेक्चीमा बसेको छ कि अझै आराम गर्ने हो। पानी परेर बिजोग भइरहेछ, चिसो चिसोमा पनि गरिरहेको छौँ हामी। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु, हामी सबैजना ठिक छौँ। साथीहरू आजको दिन यति राम्रो गरिरहेछ नि,
राम्रो
पुरै घाम लागिरहेछ। आली काट्न जान लाग्छौँ हामी चाहिँ, घाम साह्रो घाम गरिरहेछ। त ज्याकिन नगर त। अब चाहिँ हामी लाग्यौँ खेततिर, पानी पनि उतै गएर भर्ने हो। नास्तामा चाहिँ हामीले चटपटे हो, मैले फेरि भात, अरूले फेरि चटपटे। अनि साथीहरू आजको हाम्रो कामहरू के कस्तो हुन्छ सबै म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला।
भयो त गर्नु त, नडोक्रा न हिँड्नु पऱ्यो।
ओरेर हिँड्न। ल टोली चाहिँ लाग्यो अब खेततिर। हाम्रो नानीले झोली बोकेको छ, झोली।
अरे अन्तिलाई मैले केही भनेन त।
हामी चाहिँ पानी भरेको के बिचमा, अहिले त्यहाँ खेतमा पानी पाइएन नि त, यहाँ बाटोमा घर थियो अनि यहीँ पानी भऱ्यौँ एक जर्किन। हामी चाहिँ खेतमा आइपुग्यौँ, बुवाले त्यहाँ गराउँदै हुनुहुन्छ। यहाँदेखि लिएर परसम्म हो। घाम भन्ने यस्तो लागेको छ हाम्रो, शीतल गरेर हिँड्दा सरर हावा चलेको दामी हुन्थ्यो। यस्तो घाम त हिउँदोमा लाग्ने हो कि होइन, पुसको महिना। अब हामी सुरु गर्छौँ। साथीहरू यति गर्मी छ, यति गर्मी छ, हेर्नु। साथीहरू हामी चाहिँ आधा आली खनिसक्यौँ, अब हामी नास्ता खाने हो। नास्ता लिएर हामी नानी जान लाग्छ। नास्तामा चाहिँ चटपटे हो अरे। चिल्लो गराउनु भएको छ हाम्रो बुवाले कुलो खनेर, यस्तो दामी गराउनु भएको छ कुलो। आइपुग्यो हाम्रो नास्ता चटपटेवाली नि भाउजू। अब एकछिन नास्ता खाने हो। कस्तो छ नानी चटपटे? मिठो छ? भाउजूलाई कस्तो लागिरहेछ? काम गरेर बेला मिठो हुन्छ नि जस्तो भने। नानी त पुरा डेक्चीमा बसेको छ कि अझै भाउजूलाई त्यति सानो कागजमा दिएको छ हो।
बला बेला त्यो भाउजू पनि सानो छोरो
बुवालाई पनि कागजमा दिएको छ, आफूले पनि डेक्चीमा खान लाग्छ। मलाई पनि बटुकोमा दिएको छ।
छ।
ए हामी त अब एकछिन आराम गर्छौँ कि, यहाँ मेरो सुत्ने ठाउँ, त्यहाँ उनीहरू सुत्ने ठाउँ।
पैसा नभए गरम त्यस्तो गरेर।
अब एकछिन आराम गर्ने हो।
फेरि कस्तो दामी चुप्प ल्याउनु मन लाग्यो।
अब एउटा आली छ अनि कुलो मात्रै छ कि, अरू त हामीले खनिसक्यौँ।
एउटा टिकटकमा हालेको थिएँ नि,
साथीहरू हाम्रो नास्ता भएर पनि हामी एकछिन आराम गरेको के, पल्टेको यहाँ। अब चाहिँ हामी लाग्छौँ।
जुठे हाल्ने त होला। के हुन्छ र?
अब चाहिँ हामी छिटो छिटो खन्छौँ, एउटा आली छ अनि त्यसपछि कुलो गराउनु बाँकी छ। यो पानी छिदा भने चाहिँ अहिले भर्खरसम्म घाम लागेर एक्कासी पानी पर्न लाग्छ। यो बर्खाको पानीको त नि अत्तो पत्तो हुँदैन, कतिखेर झर्ने हो कतिखेर मर्ने हो भन्ने। हाम्रो बिउ यति दामी भएको छ नि साथीहरू, हेर्नुहोस्।
बुढो भइगयो अब।
आहाहा, लेकतिर अँधेरो गरेछ के हो यो हरियालीमा त फेरि चम्क्या छ नानी तारा जसरी मक्ख परेको होइन। दुईवटा छाता गर्नु त तपाईँ कस्तो मानिनुहुन्छ हो
दिनुहोस्
एकदम दामी।
र।
दिनुहोस्।
कहाँ छ त त्यस्तो बनाउनु मैले।
साथीहरू हेर्नु, अब हामी कुलो गराउँदैछौँ, खेतभरि गराइसक्यौँ तर लास्टै गाह्रो भएको छ कुलो गराउन चाहिँ। यताबाट बुवाले गराउँदै आउनु भएको छ, यताबाट हामी गराउँदैछौँ।
बिजोग भइरहेछ, चिसो चिसोमा भए पनि गराइरहेछौँ हामी।
म यहाँ छु भन्नु न आछु भन्दा।
यो तरिका भनेको यस्तो हो कि हाम्रो। अब दोबट्टाले काम गरेछ।
उता उता उता।
किन यहाँ चाहिँ यो त फाल्नु पर्यो त यसलाई त। अब चाहिँ हामी घर जान लाग्यौँ पानी पानीमा भिजेर। फाइनली हाम्रो चाहिँ कुलो पनि गराइसक्यौँ, आलीहरू पनि गराइसक्यौँ। चरा डरन्डिने त ढलेछ त हो। के हो फररा छाडेर जान जस्तो मान्छे हो मैले मान्छेहरूलाई फर्रा बोक्नु पनि मलाई त झ्याउ लागिरहेछ हो अहिले त।
यस्तो पनि हुन्छ?
छुट जाम्ला।
कसरी?
पानी आइरहेछ, बुवा गइसक्नु भयो, यहाँ हामी भिजिसक्यौँ पानीले।
ए
फाइनली साथीहरू घर आइयो, घर पनि आइपुग्ने, पानी पनि फाट्यो। मात्र त आइरहेछ, अब के त आउनु सक्छ। ज्याकी कस्तरी कराइरहेछ, अहिलेसम्म छोडिदिनु भएको रहेछ कि मम्मीले। यहाँ फेरि मिल चलिरहेछ हाम्रो घर। अब पहिला नुहाइ धुवाइ गर्ने हो, त्यसपछि बल्ल अरू काम हुन्छ। नुहाइ धुवाइ पनि गरियो, साँझ भइसकेको छ, अब खाना बनाउने बेला पनि भयो। अहिले चाहिँ पानी अलिक फाटेको छ, फेरि आउनु जस्तै कालो निलो गरिरहेछ। हामीले आज आली पनि काटिसक्यौँ। अब लगभग 5-6 दिनपछि चाहिँ रोपाइँ सुरु हुन्छ हाम्रोतिर चाहिँ। भर्खरै पानी पर्दैछ नि त, खोलाहरू आएको छैन, कुलो आएको छैन। खोला कुलो आयो भने चाहिँ हाम्रो रोपाइँ सुरु हुन्छ। अनि आली काटेर पनि आयौँ। सो आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.